मानिसले जतिसुकै नै म आफू ईश्वर हुँ भने तापनि मृत्यु जित्न सक्दैन, किनकि मृत्यु जित्नको लागि चाहिँ ईश्वर नै चाहिन्दछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ बौरनु भो। आज इस्टर सन्डेको दिन र ख्रीष्ट येशू मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नु भएको दिन भनेर आजको दिनलाई मानिन्छ। 2000 वर्ष अघि उहाँले क्रुसबाट मृत्यु भएपछि तेस्रो दिनमा बौरी उठ्नु भएको थियो र उहाँ परमेश्वर हुनुहुन्छ, मानिस हुनुहुन्न भनिकन उहाँले त्यो प्रुभ गर्नुभएको थियो। प्रभु येशू बौरी उठ्नुभन्दा अघि, धरतीमा क्रुसमा टाँगिनुभन्दा अघि नै उहाँले 3 पटक म क्रुसमा टाँगिनुपर्छ मानिसहरूको पाप क्षमाको लागि, बलि हुनको लागि, त्यसपछि म तेस्रो दिनमा बौरी उठ्दछु भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मर्कुसको पुस्तक 16 को 1 पददेखि 16 पदसम्म पढेर म वचनलाई निरन्तरता दिँदछु। पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, शबात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चियानमा गए। यहाँ मेरो पछाडि गार्डन टुम भनेर चाहिँ यरूशलेमको साइडमा भएको जहाँ प्रभु येशूलाई राखिएको थियो, यस ठाउँमा उहाँहरू जानुभयो। अनि तिनीहरूले आपसमा भने, हाम्रो निम्ति चियानको ढोकाको ढुङ्गा कसले हटाइदिएला? अनि मास्तिर हेर्दा तिनीहरूले चियानको त्यो ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चियान भित्र पसेर तिनीहरूले सेतो वस्त्र लाएका एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नाजरतका येशूलाई खोज्दैछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठिसक्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर भनिकन त्यो स्वर्गदूतले यहाँ तीनजना दिदीहरूलाई भन्नुभयो, जाओ र उहाँका चेलाहरू र पत्रुसलाई भनिदियो कि उहाँ तिमीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भन्नुभए बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। तिनीहरू निस्केर च्यानबाट दौडिए, किनकि डर र आश्चर्यले तिनीहरू काँपिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। 9 पद, हप्ताको पहिलो दिनको बिहानै उहाँ जीवित भई उठ्नु भएपछि उहाँ पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो। प्रभु येशू क्रुसमा टाँगिनुभन्दा अघि सेवकाई गरिराख्नु भएको समयमा उहाँले मरियम मग्दलिनीको शरीरबाट 7वटा भूत निकाल्नु भएको थियो। 10 पद, मरियमले गएर उहाँका चेलाहरूलाई यो खबर दिइन्। तिनीहरू विलाप गर्दै रोइरहेका थिए। 11 पद, तर जब येशू जीवित हुनुभयो र मरियम कहाँ देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरूले पत्याएनन्। त्यसपछि दुई चेलाहरू गाउँतिर गइरहेका बेला तिनीहरू कहाँ उहाँ अर्को रूपमा देखा पर्नुभयो। अनि तिनीहरू फर्केर गई अरूहरूलाई बताए, तर तिनीहरूले उनीहरूलाई पनि विश्वास गरेनन्। 14 पद, पछिबाट उहाँ 11 चेलाहरू कहाँ तिनीहरू भोजनमा बसेको बेला देखा पर्नुभयो। अनि तिनीहरूको अविश्वास र हृदयको कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनुभयो, किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनिकन प्रभु येशूले यसरी भन्नुभयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आजको दिनको करिब 2000 वर्ष अघि सृष्टिकर्ता परमेश्वर धरतीमा मानिसहरूको पाप उठाइ लग्नको लागि परमेश्वरको थुमा जस्तै भएर आउनुभयो। 33.5 वर्ष जति धरतीमा बसोबास गर्नुभयो। 30 वर्षमा उहाँ सेवकाईमा प्रवेश गर्नुभयो। त्यस पछाडि उहाँले भन्नुभयो कि म क्रुसमा टाँगिनुपर्छ मानिसहरूको पाप क्षमाको लागि र म तेस्रो दिनमा बौरी उठ्छु, म मानिस जस्तो होइन, मरेको मरेकै हुँदिनँ भने चाहिँ उहाँले त्यसो भन्नुभयो। तर पनि चेलाहरूको बोधो हृदयको कारणले गर्दाखेरि उहाँले सम्झन सक्नु भएन। यति पनि कि यहाँ मरियम मग्दलिनी लगायत अरूहरूले प्रभु येशूलाई हामीले देख्यौँ भनेर भन्दाखेरि पनि उहाँले विश्वास गर्न सक्नु भएन। तर उहाँ बौरी उठ्नुभयो। चेलाहरूले भोजन खाँदै गर्नुभएको बेला उहाँ देखा पर्नुभयो र उनीहरूलाई हकार्नु पनि भयो। उनीहरूको अविश्वासको कारण उहाँहरूलाई हकार्नु पनि भयो प्रभु येशूले। र प्रभु येशू क्रुसमा बलि हुनुभएको तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ मानिस हुनुहुन्थेन, उहाँ परमेश्वर मानिसको रूपमा हुनुहुन्थ्यो। र उहाँ धरतीमा एउटा थुमा जस्तो हुनु भएर हाम्रो पाप क्षमा गर्नको लागि उहाँ क्रुसमा मर्नु भएको थियो। हामीलाई परमेश्वरसँग मिलाप गर्नको लागि उहाँले क्रुसबाट रगत बगाउनु भएको थियो। हाम्रो पाप क्षमा गर्नुको कारण उहाँको शरीर बलि गर्नु भएर हामीलाई मूल पापबाट छुटकारा दिनको लागि उहाँले क्रुसमा आफू बलि हुनुभएको थियो। र क्रुसमा एउटा व्यक्तिले आफै निर्णय गरेर यी विभिन्न प्रकारको कुराहरू धरतीमा गर्दै गरेको मानिसहरूले हामी देख्दछौँ। गरे जस्तो नै एउटा मानिस क्रुसमा मरेर त्यस्तो प्रकारको आँट गर्न सक्नुहुन्थ्यो होला कसैले, तर मरिसकेपछि बौरी उठ्नको लागि चाहिँ फेरि मानिसले सक्दैन। र कति यहाँ भक्तजनहरू जुन गुरुहरू फेरि बौरी उठ्नुभयो भनेर बनाउनको लागि हामीले कति समय समाचारमा सुन्दै थियौँ। उहाँहरूले आफ्नो गुरुको लासलाई उहाँहरूले लुकाएर राख्नुभयो र प्रभु येशू बौरी उठ्नु भएको दिन उहाँहरूले निकाल्नको लागि उहाँहरूले त्यो प्रकारले गलत प्रयास पनि उहाँहरूले गर्नुभएको हामीले देख्यौँ। तर पत्रकारहरूले उहाँहरूको गलत कुराहरू थाहा पाएर फेरि गुरुको लास निकालिदिएको पनि हामीले कति समाचारमा सुनेका छौँ र त्यो प्रकारको घटना भएको छ। मानिसले जतिसुकै नै म आफू ईश्वर हुँ भने तापनि मृत्यु जित्न सक्दैन, किनकि मृत्यु जित्नको लागि चाहिँ ईश्वर नै चाहिन्दछ। र प्रभु येशू परमेश्वर हुनुभएको कारणले गर्दाखेरि क्रुसमा बलि हुनभन्दा अघि उहाँले 3 पटक म क्रुसमा मानिसहरूको पापको निम्ति बलि हुन पर्दछ, तर म मानिस होइन, म तेस्रो दिनमा बौरी उठ्नेछु भनिकन उहाँले पहिला नै भनिसक्नु भएको थियो। त्यो अरू मानिसहरूले पनि, चेलाहरूले मात्रै नभएर अरू मानिसहरूले पनि सुनेका थिए। त्यही कारणले गर्दा क्रुसमा उहाँको मृत्यु भइसकेपछि जो ढुङ्गाले बनेको एउटा चिहानमा ल्याएर राखियो, त्यसपछि यहुदी धर्मगुरुहरूले भने कि उहाँले त यसो पनि भन्नुभएको छ, त्यसले गर्दाखेरि उहाँको चिहानलाई चाहिँ एकदम ठुलो ढुङ्गाले ढाकेर राख्नुपर्छ भनेर त्यो प्रकारले ढाकेर पनि यानि लाछाप गरेर पनि त्यहाँ राखिएको थियो। तर प्रभु येशू बौरिनु भएपछि ती कुनै पनि कुराहरूले उहाँ मृत्युबाट बौरी उठ्ने कुरालाई छोप्न यानि रोक्न सकेन। र प्रियहरू, किन मसिह येशू धरतीमा पाप क्षमाको लागि आउनु पर्दथ्यो र किन उहाँ फेरि बौरी उठ्नुभयो भन्ने हामी सबैलाई एक प्रकारको प्रश्नहरू जाग्दछ। यो प्रश्नको उत्तर चाहिँ गुड फ्राइडेको जो सन्देशमा पनि मैले अलिकति भनिसकेको छु कि उत्पत्तिको पुस्तक 2 अध्यायको 17 पदमा हाम्रो जिजुबुवा आदम पहिलो कोरिन्थी 15:45 जो आदम मार्फत हामीले शरीर लिएर आएको हो, आदमलाई परमप्रभु परमेश्वरले यो आदेश दिनुभयो कि तिमीहरू बगैँचाका यानि अदनको बगैँचामा लगेर परमप्रभु परमेश्वरले राख्नु भएको थियो। यो बगैँचाका सबै रुखका फलहरू तिमीहरूले खाए हुन्छ, तर बगैँचाको बीचमा एउटा असल र खराबको ज्ञान दिने रुखको फल छ, त्यो चाहिँ तिमीहरूले नखानु भनिकन परमप्रभु परमेश्वरले हाम्रो जिजुबुवा आदमलाई यो आज्ञा दिनुभएको थियो। तर हाम्रो जिजुबुवा आदम र जिजुबुवा हवाले परमेश्वरको आज्ञालाई मान्नु भएन र उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा उहाँहरूले त्यो फल टिपेर खाइदिनु भयो, अनआज्ञाकारिता गर्नुभयो। उत्पत्तिको पुस्तक 2 अध्यायको 17 पदमा यो फल खाएको खण्डमा तिमीहरू मर्छौ, तिमीहरूलाई काल आउँछ भनेर चाहिँ त्यहाँ बताइएको थियो। कालको अर्थ चाहिँ मृत्यु हो र काललाई चाहिँ हामीले स्कुल कलेजमा पढ्दाखेरि यो समयको कुराहरू बुझाउँदछ, जसरी भूतकाल, भविष्यकाल, वर्तमानकाल भनेर चाहिँ त्यसरी हामीले समयलाई काल भनेर पढ्दछौँ। तिमीहरू समयभित्र प्रवेश गर्दछौ भनेर चाहिँ उहाँले त्यो भन्नुभएको थियो। र मानिस मरोस् यानि मानिस समयभित्र पसोस् भन्ने उहाँको इच्छा थिएन। तर हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले परमप्रभु परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न भइकन उहाँले जो त्यो निषेधित फल खाइदिनु भयो, उहाँहरू कालभित्र यानि समयभित्र प्रवेश गर्नुभयो, जसको परिणामस्वरूप मानिस मर्दछ र मृत्यु आओस् भन्ने उहाँको चाहना थिएन, यो प्रकारको बिछोड होस् भन्ने उहाँको चाहना थिएन। र आदम हाम्रो जिजुबुवा 930 वर्षमा उहाँ मर्नुभयो भनेर चाहिँ त्यो टिप्पणी दिँदछ। र मानिसहरू आदम र हवा मार्फतै हामी पनि समयको पाबन्दीभित्र पसेका छौँ। अहिले मैले तपाईँलाई वचन सुनाइरहेको छु, तपाईँले यो वचन सुनिराख्नु भएको छ, तर पनि मेरो समय, जिन्दगीको समय, तपाईँको जिन्दगीको समय पनि सकिँदै गइरहेको छ, किनकि हामी समयभित्र छौँ। र उहाँहरू समयभित्र मात्रै प्रवेश गर्नु भएन, तर त्यो समयभित्र प्रवेशको साथसाथै दुष्ट आत्माले छल गरेर हामीलाई नरकको आगोतर्फ पनि, नरकतर्फ पनि लगिरहेको थियो, जसलाई पवित्र बाइबलको भाषामा अनन्तको नाश हुने ठाउँ भनेर चाहिँ बताइएको छ। त्यतापट्टि लगिरहेको थियो। तर सृष्टिकर्ता परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँ पुत्र येशू ख्रीष्ट भइकन धरतीमा आउनुभयो। अनआज्ञाकारिताबाट सुरु भएको समस्यालाई उहाँले आज्ञाकारिताबाट पुरा गर्नुभयो। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पदमा यसरी भनिएको छ, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो भनिकन यस खण्डमा यसरी लेखिएको छ। र पहिलो आदम भन्नाले अदनको बगैँचाबाट सुरु हुनुभएको आदम, र अन्तिम आदम भन्नाले चाहिँ यो बेथलियमको गाउँमा कन्या मरियमबाट जन्म लिनुभएको अन्तिम आदम भन्नाले प्रभु येशू भन्ने बुझिँदछ। र पहिलो आदमले चाहिँ हामीलाई शरीर दिनुभयो। यो शरीर चाहिँ अनाज्ञाकारिताको शरीर छ। यो शरीरमा कुनै पनि असल कुरा बास गर्दैन भनिकन रोमीको पुस्तक 7 अध्यायमा पाउल प्रेरितले पवित्र आत्माबाट भन्नुभएको छ। र अनाज्ञाकारिताबाट नै दुष्ट आत्माले धेरै मानिसहरूको प्राणलाई नरक लगिरहेको छ। र अनाज्ञाकारिताको कारणले गर्दाखेरि नै अहिले धरती बस्न योग्यको ठाउँ बनेको छैन, किनकि यहाँ हत्या भइरहेको छ, यहाँ चोरी भइरहेको छ, मानिस मानिसमा घृणाको कुराहरू भइरहेको छ। र भनिन्छ मानिसहरूले खान नपाएर अनिकालको कारणले गर्दाखेरि, भोकमरीको कारणले गर्दाखेरि दिनमा 20,000 मानिसहरू मर्दछन् भनेर चाहिँ भनिएको छ। जबकि संसारमा 8 अरब मानिसहरू बसोबास गर्दछन्, जो मानिसको परिश्रममा परमेश्वरले दिनुभएको आशिष अनुसार चाहिँ 10 अरब मानिसहरूले धरतीमा उब्जेको अन्न खाएर पनि यो अझै ज्यादा नै हुन्छ भने कसरी अहिले 8 अरब मात्रै मानिसहरू छन् र पनि दिनमा 20,000 मानिसहरू मरिरहेका छन् भन्दाखेरि यो अनाज्ञाकारिताको यानि पापको कारणले गर्दाखेरि यी कुराहरू भइरहेको हो भनिकन बाइबलले यो बताएको छ। र अनाज्ञाकारिताको कारण यानि पापको कारण धरती बस्न लायकको ठाउँ बनेको छैन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यही अनाज्ञाकारिताको कारणले गर्दाखेरि जसरी धरतीलाई बस्न लायकको ठाउँ मात्रै नबन्नेको कुराहरू होइन, धेरै मानिसहरूको प्राणलाई नरकतर्फ दुष्ट आत्माले लगिरहेको अवस्थाहरू छ। र त्यही कुरालाई परमप्रभु परमेश्वरले मनन गर्नु भएर, त्यही कुराप्रति प्रभु असाध्यै दुखित हुनु भएर परमेश्वर स्वयं नै धरतीमा मानिस भएर धरतीमा जन्म लिनुभयो, मसीह येशू भएर जन्म लिनुभयो। कन्या मरियम मार्फत नै उहाँले जन्म लिनुभयो। जन्म लिनुभए पछाडि उहाँले 3.5 वर्षसम्म परमेश्वरको राज्य सम्बन्धी उहाँले प्रचार प्रसार गर्नुभयो। र परमेश्वरको राज्य सम्बन्धी प्रचार प्रसारहरू गर्नु भइसके पछाडि 3.5 वर्षपछि उहाँ बलि हुन पर्थ्यो। विशेष गरेर उहाँ चाहिँ मानिसको पाप क्षमा गर्नको लागि, मानिसलाई मूल पापदेखि र पापहरूबाट छुटकारा यानि क्षमा दिनको लागि उहाँ क्रुसमा बलि हुन पर्दथ्यो। उहाँ बलि हुनुभयो क्रुसमा, गलगथाको डाँडामा। हामी केही वर्ष अगाडि यरूशलेम यानि इजरायल टुरमा जाँदाखेरि हाम्रो गाइडले प्रभु येशू क्रुसमा टाँगिनु भएको गलगथाको डाँडा त्यही हो भनेर चाहिँ देखाउनु भएको थियो। यो एउटा एक प्रकारको सानो भिर जस्तो रहेछ, त्यसमा चाहिँ खप्पर जस्तो आकार त्यो चट्टान नै बनिएको रहेछ र त्यो भएको कारणले गर्दाखेरि त्यो ठाउँको नाम उनीहरूले खप्परे डाँडा भनेर चाहिँ इजरायलीहरूले राखेका रहेछन्। र त्यो खप्परे डाँडाको ठ्याक्कै माथि चाहिँ प्रभु येशू क्रुसमा टाँगिनु भएको रहेछ। र उहाँ क्रुसमा त्यहाँ टाँगिनुको अर्थ चाहिँ धरतीमा भएका सबै मानिसहरूको पाप क्षमाको लागि उहाँ क्रुसमा त्यहाँ बलि हुनुभयो। क्रुसमा उहाँ त्यहाँ बलि हुन भएपछि यहाँ उहाँले त्यो भन्नुभएको थियो कि म मानिस होइन, म मरेको मरेकै हुँदिनँ भनेर चाहिँ उहाँले भन्नुभयो, तर म तेस्रो दिनमा बौरी उठ्छु भनिकन 3 पटक उहाँले चेलाहरू लगायत अरू मानिसहरूले पनि सुन्ने गरेर अगमबाणी गरिसक्नु भएको थियो। प्रभु येशू स्वयंले पनि मरेको 4 दिन भएको लाजरसलाई उहाँले बौराई उठाउनु भएको थियो र त्यस्तै गरेर 12 वर्षको ठिटीलाई पनि उहाँले बौराई उठाउनु भएको थियो र एकल महिलाको एउटै मात्रै छोरालाई पनि त्यो अर्थी छुनु भएर उहाँले बौराई उठाउनु भएको थियो। र उहाँले मानिसहरूलाई उहाँको सेवकाईमा पनि जीवित बनाउनु भएको थियो, मरेका मानिसहरूलाई जीवित बनाउनु भएको थियो। तर यहाँ उहाँले यो पनि अगमबाणी गर्नुभयो, म स्वयं पनि म मरे पछाडि फेरि तेस्रो दिनमा बौरी उठ्नेछु भनिकन उहाँले त्यो भन्नुभएको थियो। र म मरे पछाडि तेस्रो दिनमा बौरी उठ्नेछु भन्ने कुराहरू सम्बन्धी चाहिँ उहाँ मरेर तेस्रो दिनमा जब बौरी उठ्नुभयो, उहाँले चाहिँ महिमित शरीर ओढ्नु भएको थियो। लाजरसलाई प्रभु येशूले शरीरमा बौरी उठाउनु भए पनि त्यो व्यक्ति फेरि वृद्ध भएपछि मर्यो। यतापट्टि 12 वर्षको ठिटीलाई शरीरमा बौरी उठाउनु भएपछि पनि त्यो ठिटी पनि वृद्ध भएपछि मर्यो। साथै त्यो एकल महिलाको छोरालाई बौरी उठाउनु भएपछि पनि त्यो व्यक्ति पनि वृद्ध भएपछि मर्यो। तर ख्रीष्ट येशू बौरी उठ्ने कुराहरूमा चाहिँ उहाँ बौरी उठ्न भए पछाडि फेरि मर्नु भएन। उहाँले त महिमित शरीर धारण गर्नुभयो र महिमित शरीर लिएर उहाँ पिताको दाहिने हाततर्फ उहाँ बस्नुभयो भनिकन बाइबलले ती कुराहरू बताएको छ। अघि मैले जसरी मर्कुसको पुस्तक 16 अध्यायबाट उहाँ बौरी उठ्नुभयो भन्ने कुराहरू सम्बन्धी पढेर सुनाइसकेको छु। सबभन्दा पहिला मरियम मग्दलिनीको अघि उहाँ बौरी उठ्नु भएपछि उहाँ देखा पर्नुभयो। जसको सबभन्दा ठुलो विश्वास थियो उसैमा उहाँ देखा पर्नु भएको हुनुपर्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्ट येशू बौरी उठ्नुभयो। बौरी उठ्नु भइसके पछाडि उहाँले महिमित शरीर धारण गर्नुभयो। बौरी उठ्न भइसके पछाडि पनि धेरै मानिसहरूको अगाडि देखा पर्नुभयो र 40 दिनसम्म फेरि धरतीमा नै रहनुभयो र 500 भन्दा पनि ज्यादा मानिसहरूको अघि उहाँ उड्दै माथि बादलभित्र पस्नुभयो। र प्रभु येशूले जो महिमित शरीर धारण गर्नुभयो, यो हामीले पनि जब प्रभुको दोस्रो आगमन हुन्छ, हामी यदि त्यो समयमा चिहानमा छौँ भने पनि हामीले त्यो प्रकारको शरीर धारण गर्छौँ भनिकन बाइबलले ती कुराहरू बताएको हो। र प्रभु येशूले धेरैचोटि भन्नुभयो उहाँको प्रचारको क्रममा, जसले मलाई विश्वास गर्दछ त्यो मर्ने छैन भनेर चाहिँ भन्नुभयो। यहूदीहरूलाई त्यो कुराहरू विश्वास गर्न गाह्रो हो, किनकि कसरी मर्दैन भनेर चाहिँ त्यो प्रकारले उनीहरूले त्यसरी सोचे। तर प्रभु येशूले यहाँ भन्नुभएको कुराहरू चाहिँ जसरी एक व्यक्तिले ख्रीष्ट येशू मेरो पाप क्षमा गर्नको लागि धरतीमा मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर आउनुभयो भनेर चाहिँ विश्वास गर्नुहुन्छ, त्यो व्यक्तिले विश्वास गर्नुभए पछाडि जसरी अदनको बगैँचामा पहिलो आदमले अविश्वास गरेर अनआज्ञाकारिता गर्दाखेरि मृत्यु आयो, तर अब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने व्यक्ति चाहिँ अनन्त जीवनमा प्रवेश गरेको हुन्छ भनिकन बाइबलले बताएको छ। र अनन्त जीवनमा प्रवेश गर्नु भनेको चाहिँ अब म नरक जानु पर्दैन, अब म समयबाट बाहिर निक्लिएको हुँ। ओ शरीर आदमबाट ओढेर आएको शरीरलाई छोडेर जान्छु, तर म अब अनन्त जीवनमा प्रवेश गरिसकेको छु, म अब अनन्त नाशमा जान पर्दैन भन्ने कुराहरूलाई चाहिँ त्यहाँ बताएको हुँ। र प्रभु येशूले जसले म माथि विश्वास गर्दछ त्यो नाश हुने छैन र ऊ चाहिँ अनन्त जीवनमा, ऊ मर्ने छैन, तर ऊ चाहिँ अनन्त जीवनमा प्रवेश गर्नेछ भनिकन जसरी उहाँले यूहन्नाको पुस्तक 11 अध्यायको 25 र 26 पदमा उहाँले यो भन्नुहुँदाखेरि यहुदीहरूले बुझ्न सक्नु भएन र कसरी मर्दैन मान्छे भनेर चाहिँ उनीहरूले भन्न लागे। यो खण्ड म पढिदिँदछु। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन, के तिमी यो विश्वास गर्दछौ भनिकन प्रभु येशूले त्यहाँ भन्नुभयो। मार्थालाई यो प्रश्न उहाँले सोध्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पहिलो आदम, हाम्रो शरीरको जिजुबुवा आदमबाट चाहिँ मृत्यु हामीभित्र पस्यो, हामी समयभित्र प्रवेश गर्यौँ। तर अन्तिम आदम जसलाई ख्रिस्ट येशू भनिन्छ, अब उहाँलाई विश्वास गरेपछि चाहिँ हामी अनन्तमा प्रवेश गर्ने भएको कारणले गर्दाखेरि उहाँले जसले म माथि विश्वास गर्दछ ऊ मर्ने छैन भनिकन उहाँले भन्नुभयो। त्यसै कारणले ख्रिस्ट येशूलाई विश्वास गर्ने मानिसहरूले धरती छोडे भने पनि प्रभुमा सुत्यो भन्ने चलनहरू छ, मर्यो भन्ने चलन छैन, प्रभुमा सुत्यो भन्ने चलन छ। किनकि उत्पत्ति पुस्तक 2:17 त्यो श्रापलाई उहाँले खतम पारिदिनु भयो क्रुसमा। अब उहाँमा विश्वास गर्नेहरू मर्ने छैनन् भनेर भनिएको चाहिँ अब उनीहरू समयबाट बाहिर निक्लिएर अनन्ततामा प्रवेश गर्नुभयो भनेर चाहिँ उहाँले त्यो भन्नुभएको हो। त्यसको साथसाथै प्रभु येशूले अनआज्ञाकारिताबाट उहाँले हामीलाई अब आज्ञाकारिताको सन्तानमा जोइन यानि त्यस प्रकारको सम्बन्धित गराउनु पनि भयो। उदाहरणको लागि पहिलो आदम मार्फत अनआज्ञाकारिताको सन्तान सुरु भयो भनेर चाहिँ भनिएको छ भने फिलिप्पीको पुस्तक 2 अध्यायको 8 र 9 पदमा प्रभु येशू मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो पिताको भनिकन त्यहाँ लेखिएको छ। र ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको चाहिँ अब म अनआज्ञाकारिताको स्वभावबाट अब आज्ञाकारिताको स्वभावमा बसाइ सरेँ, शरीरबाट आत्मातर्फ सरेँ भनेर चाहिँ भनिएको कुराहरू पनि हो। र प्रभु येशूलाई यहाँ आज्ञाकारी छोरा भनेर पनि मानिन्छ। फिलिप्पीको पुस्तक 2 अध्यायको 8 र 9 पद म पढिदिन्छु। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो भनेर चाहिँ यो 8 पदको अन्तमा भनियो भने 9 पदमा त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ भनेर चाहिँ यस खण्डमा यो बताइएको छ।
उहाँ चाहिँ मृत्युसम्म नै आज्ञाकारी हुनुभयो। र हामीले अब ख्रीष्ट येशूलाई मुक्तिदाता, बौरी उठेको परमेश्वरलाई मुक्तिदाता भनेर कोही व्यक्तिले विश्वास गर्नुहुन्छ भने हामी चाहिँ अब अनआज्ञाकारिताको सन्तानबाट हामी आज्ञाकारिताको सन्तानमा सरेको हुँदछौँ र हाम्रो स्वभावमा पनि हामी आज्ञाकारिता मन पराउने व्यक्ति बन्दछौँ। पहिला हामी पापी स्वभाव यानि शरीरको स्वभावको कारणले गर्दाखेरि हामीलाई अनआज्ञाकारिता गर्नु मन पर्दथ्यो। आज्ञाकारिता भनेको साह्रै बोरको विषय हामीले मान्दथ्यौँ भने अब हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि अब हामी अनआज्ञाकारिता चाहिँ दुष्टात्माको काम हो, म चाहिँ आज्ञाकारी हुन्छु भनिकन हामी आज्ञाकारिता हरेकै कुराहरूमा, छोराछोरी हौँ भने आमा बुवाको आज्ञाकारिता मन पराउने, श्रीमती हो भने श्रीमानको अधीनता मन पराउने, श्रीमान हो भने श्रीमानले गर्ने कर्तव्यहरूको सबै कुराहरूको आज्ञाकारिता भएर जाने देखि लिएर हामी जुन जुन अवस्थामा जहाँ जहाँ छौँ ख्रीष्ट येशू बौरी उठेको परमेश्वरलाई हामीले विश्वास गरेपछि चाहिँ अब आज्ञाकारितामा हामी पनि बौरी उठ्न पर्दछ धरतीमा भनिकन बाइबलले ती कुराहरू हामीलाई सिकाएको छ। र हामी बौरी उठ्ने परमेश्वरको छोराछोरी भएको कारणले गर्दा हामीले अनआज्ञाकारितातर्फ मन लगाउने होइन, हामी चाहिँ आज्ञाकारितातर्फ हामी मन पराउनु पर्दछ र आज्ञाकारितामा अपार आनन्द छ भनेर चाहिँ त्यो विचारमा, त्यो विश्वासमा हामी प्रवेश गर्नुपर्दछ भन्ने कुराहरू चाहिँ यो बौरी उठाइको इभेन्टले, घटनाले हामीलाई ती कुराहरू पनि सिकाएको हुन पर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु र तपाईहरूलाई इस्टरको शुभकामना एकपटक फेरि म र इन्टायर टिमबाट भन्दै म यहाँबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।